4 महिना यहाँहरूले बेपत्ता मलाई गाली गर्नुभएको छ, तर म त्यो सबैलाई बिष सरह पचाएर देशको हितको लागि म अगाडि बढिरहेको छु। त्यसैले हामीले समय लगाएर एउटा स्वच्छ सक्षम पात्रलाई नियामकीय निकायको अध्यक्ष बनाएर लिएर आएको छु। उहाँले विगत 3 हप्तामा यति धेरै सुधारका कामहरूको तयारी गर्नुभएको छ। अब मैले आशा गरेको छु अर्को एक हप्तादेखि धमाधम बोर्डका बैठकहरू बस्दै उहाँहरूले तयारी गर्नुभएका सुधारहरू जो केही बजेटमा पनि बोलिएका थिए त्यो कार्यान्वयनतिर जान्छ। तर पुरानै विकृत अभ्यासहरू जगाइन्छन् कि पुरानै अस्वस्थ कर्जाको प्रवाहहरूलाई छेलो खेलो गरेर मार्केट उचाल्ने थचार्ने, अनुत्पादक क्षेत्रतिर यो देशको रिसोर्स एलोकेसनलाई प्रभावित गर्ने आशा छ भने चाहिँ यहाँहरूले पुनर्विचार गर्नुहोला। हामी क्यापिटल मार्केट जेका लागि खडा गरिएको हो त्यतैतिर सोच्याउँछौँ, अर्थात् सेभिङ्स र इन्भेस्टमेन्टको इन्टरमिडिएसन गर्नको लागि बनाइएको हो क्यापिटल मार्केट। यो सट्टा बजार स्पेकुलेसनको अखाडा नबनोस् भन्नेमा हामी सचेत छौँ, किनकि विश्वका अप्रिय उदाहरणहरूबाट हामीले शिक्षा लिनुपर्ने हुन्छ।